निर्वाचन सम्पन्न गराउनको लागि म्यादी प्रहरीको महत्त्वपूर्ण भूमिका थियो। उनीहरूले विभिन्न ठाउँमा गएर, देशैभरि गएर म्यादी प्रहरीले खेलेको भूमिकाको अहिले सबैले प्रशंसा गरेका छन् र नेपाल प्रहरीले पनि म्यादी प्रहरीलाई एकदम राम्रोसँग परिचालन गरेको थियो र म्यादी प्रहरी को कारणले गर्दाखेरि कतिपय ठाउँमा निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित पनि भएको छ, किनभने उनीहरूले एकदम एक्टिभली काम गरेका थिए। तर पछिल्लो समय आएर म्यादी प्रहरीलाई लिएर नेपाल प्रहरीले जुन किसिमको रकम दिएको थियो त्यो रकममा तलमाथि भयो, कम दियो भनेर अहिले विभिन्न ठाउँमा चर्चा परिचर्चा र बहसको विषय बनाइएको छ। वास्तविकता के हो आज यसबारेमा चाहिँ एउटा हाम्रो एजेन्डा छ भने दोस्रो चाहिँ।
यो 74/6/23मा यस म्यादी प्रहरीले पाउने सुविधा र यसको सङ्ख्या सम्बन्धमा भएको निर्णय छ। यसमा 98,268 जना म्यादी प्रहरी रहने एउटा निर्णय भएको छ। दोस्रो, म्यादी प्रहरीलाई प्रहरी जवान सरह आधारभूत तलब 17,210, सरी 17,230 दरले 55 दिनको पारिश्रमिक, रासन र स्थानीय भत्ता उपलब्ध गराउने सम्बन्धी अर्को छ। त्यस्तै निर्वाचनमा कुनै पनि ड्युटीमा खटिने म्यादी प्रहरीलाई 7 दिनको लागि प्रतिदिन 250को दरले विशेष भत्ता र 7 दिनकै दरले 250को दरले खाजा भत्ता उपलब्ध गराउने। त्यस्तै निर्वाचनको क्रममा घाइते भएका कुनै पनि म्यादी प्रहरीको उपचारको लागि नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक कार्यविधि 2068 संशोधित अनुसार बढीमा 1,50,000सम्म उपचार खर्च नेपाल सरकारले बेहोर्ने। निर्वाचनको क्रममा खटिने कुनै पनि म्यादी प्रहरीको निर्वाचनको क्रममा मृत्यु भएमा निजको आश्रित परिवारलाई 15 लाखसम्म आर्थिक सहायता उपलब्ध गराउने। म्यादी प्रहरीलाई निर्वाचन अवधिभर तोकिए बमोजिम पोसाक प्रयोग गर्नको लागि प्रति म्यादी प्रहरी 4000को दरले पोसाक सुविधा उपलब्ध गराउने, पोसाक होइन 4000 नगदै उपलब्ध गराउने। निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउन र जाने तयारी स्वरूप प्रति व्यक्ति प्रति म्यादी प्रहरी रु 1000को दरले तयारी खर्च उपलब्ध गराउने। अब यो निर्णय भएको निर्णय अनुसार प्रहरी प्रधान कार्यालयबाट 2074 असोज 24 गतेको गोरखापत्रमा यही कुराहरूको लागि राखेर सूचना प्रकाशित भयो। यसमा म्यादी प्रहरीको सङ्ख्या 98,268 रहने, 98,268 रहने, उनीहरूको आवश्यक न्यूनतम योग्यता र प्राथमिकता के के हो भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै यसमा सम्पर्क मिति र स्थान, छनौट सम्बन्धी कसरी हुने, छनौट प्रारम्भ कहिले हुने, अन्तिम छनौट कसरी हुने, प्रशिक्षण दिने सम्बन्धीको मितिहरू तोकिएको छ। त्यस्तै सेवा र सुविधा के हुने भन्ने सम्बन्धमा यी नेपाल सरकारबाट भएको निर्णय अनुरूपका सम्पूर्ण कुराहरू यो सूचनामा उल्लेख गरेर सूचना प्रकाशित भएको छ। अब यसै अनुरूप सो पश्चात एउटा कन्फ्युजन यहाँ भन्नुभयो जिल्ला जिल्लामा किन फरक भयो भन्ने सम्बन्धमा। अब यसमा के भन्यो भने तलब चाहिँ सबैको एकै रहन्छ, 17,230को दरले 25 दिनको सरी 55 दिनको तलब त्यहाँ रहने नै भयो, त्यो उपलब्ध भएको छ। त्यस्तै प्रत्येक जिल्लामा जिल्ला जिल्लाको अब यहाँ दोस्रो कुरा के छ भने स्थानीय भत्ता र रासन उपलब्ध गराउने। एउटा यहाँ फेरि म यो कुरा दोहोऱ्याउँछु। यहाँ के भनेको छ भने म्यादी प्रहरीलाई प्रहरी जवान सर आधारभूत तलब 17,230 र सोको 55 दिनको पारिश्रमिक, रासन र स्थानीय भत्ता उपलब्ध भनेको जुन ठाउँमा जे जति रासन प्रहरीले पाउने हो, रासन बापतको रकम जे जति प्रहरीले पाउने हो, स्थानीय प्रहरीले पाउने हो, सोही बमोजिमको रासन रकम र प्रहरीले जे जुन बमोजिमको त्यहाँ स्थानीय दर रेट तोकिएको छ, म यहाँ पछि प्रश्न गर्छु, त्यो रेट अनुसारको स्थानीय भत्ता पनि पाउने, यो सबै सुविधाहरू पाउने व्यवस्था छ। अब स्थानीय भत्ता कसरी हुन्छ? रासनको एउटा म उदाहरण दिन्छु। रासन रकमहरू जिल्ला अनुसार फरक फरक हुन्छ र एउटै जिल्लामा पनि दुर्गमको भेगमा र सदरमुकाममा त्यहाँको रासन दर फरक हुन्छ। दुर्गममा बढी हुन्छ भने उत्तरी भेग दुर्गम भेगतिर फरक हुन्छ, के अरे बढी हुन्छ भने सदरमुकाममा त्यो रासनको एमाउन्ट कम हुन्छ। नेपाल प्रहरीले पनि त्यही खाने हो, अन्य इकाइले पनि रासन खाने इकाइले त्यही रूप अनुसार चाहिँ नै रासन खाने कुरा आउँछ। जस्तो एउटा उदाहरणको लागि म भनौँ, झापामा प्रतिदिन प्रति जवान रासन 157 रुपियाँ पर एक दिनको रासन छ, 157 भने इलाममा 168 रुपियाँ छ।
झापामा नियुक्ति भएको म्यादी प्रहरीले एक दिनको रासन 157 रुपियाँ बराबरको रकमको रासन पाउने हो अथवा यस रासन बापतको रकम 157 रुपियाँ पाउने हो। त्यस्तै इलाममा पाँच थरमा इलाममा हुने नियुक्ति हुने म्यादी प्रहरीले त्यहाँको प्रहरीले पाउने दिनको 168 रुपियाँ रासनको रकम हो। त्यो 168 रुपियाँको रासनको रकम पनि त्यही रकम बराबरको रकम त्यहाँको स्थानीय त्यहाँ चाहिँ कार्यरत म्यादी प्रहरीले पाउने हो। त्यस्तै अर्को एउटा कुनै एउटा उदाहरण भन्छु म। मैले भने सदरमुकाममा बस्नेले 189 रुपियाँ रासन पाउने, तर पाँच थरकै च्याङथाबु बस्नेले यो 255 रुपियाँ चाहिँ दैनिक रासन पाउने रहन्छ। रासनको एमाउन्ट भनेको चाहिँ ठाउँ अनुसार र स्थानीय दर रेट अनुसार रासनको चाहिँ रकम कायम भएको हुन्छ, सो अनुसार पाउने। एउटै जिल्लामा पनि फरक फरक प्रकारको रासन सुविधा रहन्छ। यो चाहिँ त्यो ठाउँ अनुसारले एउटा जिल्ला र अर्को जिल्लामा त फरक हुने भयो, तर एउटै जिल्लामा पनि पाँच थरमा सदरमुकाम बस्नेले 189 रुपियाँ पाउने हो भने पाँच थरको चाहिँ माथिल्लो भेगमा बस्नेले 255 रुपियाँ, च्याङथाबु एरियामा बस्ने 255 रुपियाँ रासन। एउटै जिल्लामा पनि रासनको रकम फरक हुनसक्छ। अब जहाँ जसले जुन जति दिन त्यो स्थानमा खटिने हो, अब रासन भनेको जहाँ खटिन्छ त्यहीँको रासन पाउने। म काठमाडौँ अहिले कार्यरत छु भनेदेखि मैले काठमाडौँको रासन पाउँछु। म यदि कर्णालीमा सरोवर गरेर कर्णालीमा म बसेँ भने कर्णालीमा जुन दिनदेखि म कर्णालीमा बस्छु र जहिलेसम्म त्यहाँबाट फिर्ता हुन्छु त्यो दिनसम्म रासन म कर्णालीको खाना पाउने सुविधा छ। एउटा कुरा। अब स्थानीय भत्ता सम्बन्धी कुरा आउँछु। यहाँसम्मको मात्रै मैले गर्न खोजेको। हजुरको के जिज्ञासा कि यहाँसम्मलाई?
छैन सर, छैन।
यहाँसम्म मैले क्लियर गरेँ, तर त्यो रङ मिल्नु पऱ्यो, क्वालिटी चाहिँ मिल्नु पऱ्यो। त्यसले गर्दाखेरि यो कुनै पनि रकममा काहीँ पनि यस प्रकारको आय अनुसारको तलमाथि छैन।
अब जस्तो अहिले यो कालीकोटको घटनाको समस्या कसरी समाधान
होइन, कालीकोटको समस्या त अब
यसको जस्तो अहिले पनि कर्फ्यू
7 गते, यो पुस 7 गते चाहिँ अब त्यहाँको सुरक्षा निकायका अरू पनि कार्यालयका प्रतिनिधिहरूसहित म्यादी प्रहरीहरूले अब निर्वाचन क्रममा राम्रो काम गर्नुभएको छ, उहाँलाई चाहिँ धन्यवाद दिँदै प्रहरी के अरे त्यहाँबाट एउटा प्रमाणपत्र पनि चाहिँ हामीले प्रदान गर्ने गरेको छ। त्यो उहाँहरूलाई पछि सेक्युरिटीको लागि काम गर्दाखेरिको अवस्थामा अथवा प्रहरीमै भर्ना हुँदा पनि उहाँले पहिले गरेको कुराहरू चाहिँ पेस गर्नुहुन्छ। काहीँ सेक्युरिटीमा पनि उहाँहरूले गर्दाखेरि कमसेकम 55 दिनको उहाँले पुरा ट्रेनिङ दिइसक्नु भएको छ। त्यसको उहाँलाई एउटा प्रमाण, त्यो काम स्वरूप कदर स्वरूप एउटा प्रमाणपत्र पनि उपलब्ध गराइएको थियो। यहाँ चाहिँ अब 11 बजेको समयमा चाहिँ उहाँहरूको त्यहाँको सेनाको स्थानीय प्रमुख, राष्ट्रिय अनुसन्धान प्रमुख, अब त्यहाँको जिल्लाको चाहिँ डिएसपी साहबसहित यो 11 बजेको समयमा विदाई कार्यक्रम भएको र उक्त विदाई कार्यक्रम समाप्त भए पश्चात अनि फेरि त्यहाँ जम्मा भएर त्यहाँ हुलदुङ्गा ढुङ्गामुढा चाहिँ सुरु भएको छ। यस सम्बन्धमा त समिति गठन भएर अब अनुसन्धान गर्दै गरेकोले गर्दाखेरि यो पार्टमा त्यो समितिबाट आएपछि यहाँहरूले जानकारी हुने नै छ।
त्यसमा देशभरिको पाएको छैन,
छैन, उसको पैसा भन्दा पैसा पाएको ब्याङ्क खातामा जम्मा छ
अनि उनीहरूले पैसा किन लिइरहेको छैन?
अनि लिएको छ।
छ समस्या कतिवटा ठाउँमा छ अहिलेसम्म?
यो समस्या धेरै ठाउँमा पनि आएको पनि छैन नि। अनि यता कता अब ठुलो समस्या आएको छैन, तर म त्यो यहाँले क्लियर गर्न जुन मलाई भन्नुभयो, आग्रह गर्नु, त्यसलाई मैले यो चाहिँ नेपाल प्रहरीको तर्फबाट यो पार्ट क्लियर गरेको। सबैले यो समस्या, सबै समस्या छ भन्ने छैन, धेरै ठाउँमा यो कुरा चाहिँ बुझ्नु भएको पनि होला। तर अब त्यहाँको इस्युमा चाहिँ र यहाँहरूले पनि मलाई सोध्नु भएको प्रश्नमा त्यहाँ चाहिँ म्यादी प्रहरीले कम्ती पैसा पाए अरे, प्रहरीले पैसा दिएन अरे, त्यस्तो किसिमको कुराहरू चाहिँ आएको हुनाले यहाँले जुन कुरा मलाई सोध्नुभयो त्यो कुरा मैले क्लियर गर्न खोजेको। त्यो कुनै पनि ठाउँमा यो यस्तो भएको छैन, कसैले पनि क्यास कारोबार गरेको छैन, उहाँहरूको ब्याङ्क खातामा रकम जम्मा छ र पाउने पैसाहरू पाइ पाइ हिसाब गरेर सबैको, त्यहाँ त फेरि एकजनाको घटी एकजना बढी हुँदैन, टिमकै करिबको सँगै हुन्छ। अब के हुनसक्छ भने मैले अघि यहाँलाई भने आर्थिक ऐन कानुन अनुसार नेपाल सरकार निर्णय अनुसार एउटै जिल्लामा खटिनेको पनि पैसा घटी बढी हुनसक्छ, त्यो हो। र त्यो यहीँ देखाउँछु, उसले पाउने पैसा यो मैले एउटा कहिले कपी पनि मगाएको थिएँ, यो पैसा उसको ब्याङ्क खातामा जम्मा गरिएको छ, उसको ब्याङ्क खातामै जम्मा गरिएको छ उसले पाउने पैसा दुई पटक गरेर।
यो लाको आरोप चाहिँ निराधार हो त्यसो भए।
निराधार यो होइन, अब होइन कोर्टसम्म यहाँ के आरोप लाग्यो भन्ने कुरा त्यो हो, तर यो होइन, निराधार हो यो कुरा। किनभने यहाँलाई मैले अहिले प्रश्न गर्ने प्रयास गरेँ, प्रश्न गरेँ, नेपाल सरकारले दिने तोकिएको सुविधा र म्यादी प्रहरी भर्ना गर्दाखेरिको अवस्थामा तपाईँहरूले यो यो किसिमको सुविधा पाउनुहुन्छ भनेर त्यो सहितको प्रकाशित सूचना, त्यस्तै गरेर जिल्लामा पाउने रासनको दर रेट, एउटै जिल्लामा पनि फरक फरक रासन भएको कारणले गर्दाखेरि एउटै जिल्लामा खटिएको व्यक्तिको पनि दुर्गममा खटिनु र सुगममा खटिनु, 5 स्तरको भनौँ न च्याङथापु एरियामा खटियो र सदरमुकाम बस्नेहरूको पनि रकममा कानुन बमोजिम केही रकम तलमाथि हुन सक्ने कन्डिसन रहन्छ। तर यो खातामा उहाँहरूले जति जति पाउने पैसा हो एक एक हिसाब गरेर उहाँहरूको ब्याङ्क खातामा त्यो रकम जम्मा भएको छ।
बाहिर मिडियामा मात्रै आएको कुरा हो।
होइन, हामी कहाँ उजुरी आएको छैन त्यस किसिमको, कसैले पनि त्यस्तो किसिमको उजुरी गर्नुभएको छैन। त्यस प्रकारको एक ठाउँको मोरङको एक ठाउँको हो, एक ठाउँ त्यस्तो किसिमको कुरो भयो भनेपछि त्यहाँ हामीले अनुसन्धान टोली गठन गरेर त्यहाँ अनुसन्धान गर्न पठाएको थियौँ। मोरङको एक ठाउँको मिडियामा आएको हिसाबले त्यो उजुरी आएको छैन, मिडियामा आएको थियो र नेपाल प्रहरीको त्यसमा ध्यान आकर्षण भयो। त्यसपछि हामीले त्यसमा के अरे अनुसन्धानको काम सुरु गरेका छौँ। करिब करिब फाइनल पार्टमा पुगिसक्यो होला।
जस्तो अब आधिकारिक व्यक्ति नेपाल प्रहरी नेपाल
होइन, त्यो अब अनुसन्धानमा रहेको कुरालाई मैले यहाँ अब त्यसलाई मैले बढी चर्चा नगरौँ। त्यो अनुसन्धानको पार्टमा केही जे केही कुरा छ भने हजुर होइन, त्यो त अनुसन्धानको कुरामा रहेको कुराहरू छ।
अर्थात् त्यो कुन चरणको हो, हामीले कसरी बुझ्ने होला त्यो केसलाई भन्न खोजेको क्या?
यहाँले त्यो मैले पनि त्यो अनुसन्धानको पार्टमा के के भइरहेछ भन्ने कुरा मैले अपडेट भएको छैन। यसको सम्बन्धमा आवश्यक पऱ्यो यहाँलाई त्यसबारेमा पनि म अपडेट भएर जवाफ दिउँला, किन अहिले म यो विषयमा अपडेट भएर आएको छु।
हजुर।
त्यसले गर्दा त्यो अनुसन्धानको पार्टमा रहेको कुरा अनुसन्धानको पार्टमा भइरहेको होला।
अनुसन्धान चाहिँ भइरहेछ।
अब अनुसन्धान भइरहेको छ भन्ने चाहिँ अब जे जे भइरहेको छ भन्ने सम्बन्धमा म त्यसमा अपडेट छैन। अपडेट भएर यहाँलाई दिनुपर्ने जवाफ पनि म त्यो पनि दिन्छु।
Thank you sir.